पेटको क्यान्सरका कारण 2 वर्ष अघि श्रीमती आशा कुमारीलाई भौतिक रूपमा विदाई गरेका दाङका भक्त बहादुरले मृ'तक श्रीमतिसँगको प्रेम दर्साउदै स्मृतिका सम्झनामा एउटा सा'लिक निर्माण गरे र आशा नामक पुस्तक लेखे।
मेरो श्रीमतीज्यू भौतिक रूपमा मसँग नभए तापनि, नरहे तापनि एउटा स्मृतिमा रहनेछन् र समयको क्रम सँगसँगै बिर्सन सक्ने त्यो स्मृतिका पलहरूलाई सम्झाइराख्नेछ र स्मृतिमा रहिराख्नेछ भनेर मैले एउटा चाहिँ पुस्तक र एउटा उनको मूर्ति सा'लिक निर्माण गरेर घरमा राखेको छु।
दाङ घोराई रतनपुरका भक्त बहादुर विक जोसँग 15 वर्ष अघि सँगै जिउने सँगै मर्ने कसम खाएर विवाह सम्पन्न गरेका थिए। विवाहपछि कति राम्री छोरी र छोरा उपहार दिएर श्रीमती आशा भगवानको प्यारो बनिन्।
आफ्नो जीवन सङ्गिनी गुमाइसकेपछि एउटा अथाह पीडामा मैले आफ्नो जीवन बिताएँ। एकातिर मेरो 11 महिनाको सानो दुधी बालक, त्यसपछि एउटा 3 वर्षको छोरी, सँगसँगै मेरो वृद्ध बुवा आमा लगायत मैले चाहिँ 4जना आश्रित परिवारहरूलाई हुर्काउँदै आफ्नो पेनलाई चाहिँ सहँदै अगाडि बढेँ।
चोखो माया सधैँ अमर रहन्छ भने झैँ उनै भक्त बहादुरको यो महान सोच एक आदर्श व्यक्तिको उपनाम दिएर घोराई बनाऊ अभियानका संयोजक सबिन प्रियासनको संयोजकत्वमा नागरिक अभिनन्दन कार्यक्रम गरी उनलाई एक सम्मान गरिएको छ।
यहाँले भने जस्तै अब सामाजिक सञ्जालहरूमा र अन्य विभिन्न माध्यमबाट चाहिँ उहाँको बारेमा आइसकेपछि, कुराहरू आइसकेपछि हामी पनि घरमै गएर उहाँले गरेका कुराहरू हेऱ्यौँ। उहाँले गरेको कामको बारेमा चाहिँ बाहिर ल्यायौँ भने भोलिका दिनमा उहाँलाई समाजमा पनि घुलमिल गर्न र अन्य अभियानहरूमा पनि जोडिन, राम्रा काममा चाहिँ आउन र अरूलाई पनि यसले सकारात्मक सन्देश दिने भएका कारण हामी यस्तो गरौँ भनेर चाहिँ यो कार्यक्रम गरेका हौँ।
दर्शकवृन्द, उनै महान सोच र एक आदर्श व्यक्तिको रूपमा चिर परिचित भक्त बहादुरसँग गरिएको केही संक्षिप्त कुराकानी अबको पालोमा।
खासमा मेरो श्रीमतीज्यू आशा कुमारी नेपाली पेटको क्यान्सर, आमाशयको क्यान्सरको कारणले गर्दाखेरि 2080 साल भदौ 14 गते जुन दुखान्त देहावसान भयो, त्यसपछि मैले चाहिँ एउटा आफ्नो जीवन सङ्गिनी गुमाइसकेपछि एउटा अथाह पीडामा मैले आफ्नो जीवन बिताएँ। एकातिर मेरो 11 महिनाको सानो दुधी बालक, त्यसपछि एउटा 3 वर्षको छोरी, सँगसँगै मेरो वृद्ध बुवा आमा लगायत मैले चाहिँ 4जना आश्रित परिवारहरूलाई हुर्काउँदै आफ्नो पेनलाई चाहिँ सहँदै अगाडि बढेँ र त्यो बिचमा मैले चाहिँ एउटा यो पुस्तक लेख्ने जमर्को पनि गरेँ, पुस्तक लेखेँ जुन आशा नामबाट चाहिँ प्रकाशन गरेँ। त्यो सँगसँगै मैले मूर्ति पनि तयार पारेँ। यो सब मैले किन गरेको भने मान्छेको मृत्यु जीवनमा दुई पटक हुन्छ, एउटा भौतिक रूपमा र अर्को स्मृतिमा। त्यसकारणले स्मृतिमा मृत्यु हुनु त्यो राम्रो कुरा होइन। भौतिक रूपमा मृत्यु सबैको हुन्छ, हामी सबै मरिजाने हो, तर स्मृतिमा मृत्यु हुनु हुँदैन भन्ने मलाई लाग्यो र मैले मेरो श्रीमतीज्यू भौतिक रूपमा मसँग नभए तापनि, नरहे तापनि एउटा स्मृतिमा रहनेछन् र समयको क्रम सँगसँगै बिर्सन सक्ने त्यो स्मृतिका पलहरूलाई सम्झाइराख्नेछ र स्मृतिमा रहिराख्नेछ भनेर मैले एउटा चाहिँ पुस्तक र एउटा उनको मूर्ति सा'लिक निर्माण गरेर घरमा राखेको छु। यो पुस्तक एउटा चाहिँ अभिलेख हो। हाम्रो स्मृतिमा रहेका चाहिँ सम्झनाहरू समयक्रम सँगसँगै सम्झनाहरूमा धुलो जमेर जान्छ र त्यो बिस्तारै बिर्सन सक्छ। यसकारण मैले मेरो चाहिँ मैले भए गरेका दुःख, मैले गरेका चाहिँ सङ्घर्षहरू, मेरो जीवन कथा, मेरो जीवन सङ्गिनीले मेरो जीवनमा गरेका विभिन्न चाहिँ खालका चाहिँ योगदानहरू लगायत यी सबै कुराहरू लिखित रूपमा एउटा अभिलेख तयार पार्नुपर्छ र यो अभिलेख भनेको एउटा भविष्यमा मेरो सन्तानहरू लगायत मेरा शुभचिन्तकहरू, मेरा आफन्तहरूले यसको जीवन के के भएछ भन्ने खालको कुराहरू त्यो पछि पढ्न पाओस्, पछि बुझ्न पाओस् र सबै कुराको चाहिँ एउटा अभिलेख तयार होस् भन्ने हिसाबले मैले पुस्तक लेखेको हो। खासमा मैले चाहिँ यो सा'लिक र यो पुस्तक तयार पार्नुको मुख्य उद्देश्य भनेको स्मृतिमा उनलाई जीवित राख्नु हो। अहिले मैले घरमा चाहिँ उनको मूर्ति राख्दा मलाई चाहिँ हुन त अब हाम्रो चाहिँ हिन्दू धर्मशास्त्रमा चाहिँ मृत्यु भइसकेको मान्छेको चाहिँ सम्पूर्ण कुराहरू नष्ट गरिन्छ, जलाइन्छ।
यसको छुट्टै पाटो होला, छुट्टै यसको चाहिँ एउटा कारण होला, तर म त्यो कारणतिर गइनँ। मलाई आफ्नो मनमा के लाग्यो भने मेरो जीवनमा झन्डै 15-16 वर्ष बिताएको, मेरो सफलतामा महत्त्वपूर्ण चाहिँ योगदान पुर्याएको, मेरो जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएको मान्छेको मैले चाहिँ सा'लिक निर्माण गरेर उनको चाहिँ मैले एउटा उनले गरेका योगदानहरू र उनलाई मैले गर्ने प्रेमहरू व्यक्त गर्नुपर्छ र प्रेम व्यक्त गर्ने थलोको रूपमा मैले त्यो मूर्ति निर्माण गरेको हो। र खास गरेर मेरो बच्चा बच्चीहरू सानो छन्, उनीहरूलाई मैले बुझाउन सकिरहेको छैन, उनीहरू बुझ्न सकिरहेको छैनन्, किनकि अबोध बालकहरूलाई त्यति खासै बौद्धिकताको विकास भएको छैन, मृत्युको अर्थ पनि थाहा छैन, त्यो मृत्युको अर्थ पनि थाहा छैन र मान्छे किन मर्छ र मर्यो भन्ने त्यसको अर्थ पनि थाहा छैन। यस कारणले उनीहरू पछि ठुलो हुँदै गइसकेपछि कम्तीमा पनि आफ्नो मम्मीको सा'लिक देख्दाखेरि चाहिँ एउटा 3D model तयार भयो भने ए मेरो मम्मी त यस्तो पो रहेछ त, यस्तो खालको रहेछ भन्ने खालको चाहिँ एउटा 3D model एउटा भ्यू आओस् र उनीहरूले आफ्नो मम्मीलाई चाहिँ भौतिक रूपमा नदेखे तापनि एउटा सा'लिकको माध्यमबाट चाहिँ देखुन्, चिनुन्, महसुस गरून् भनेर मैले मूर्ति तयार पारेको हो। मैले यो आशा मेरो भोगाइ र संस्मरण भन्ने पुस्तक को विषयमा केही कुरा बोल्न चाहेँ मैले। त्यो पुस्तक खास गरेर मैले चाहिँ किन लेखेको भने मैले मेरो म्याडम सिकिस्त हुँदाखेरि मैले चाहिँ म्याडम अब तिमीले एउटा डायरी लेख्नुपर्छ, तिम्रो मनमा उब्जिएका विचारहरू राखेर डायरी लेख नि त भएर भने। र उनले भनिन् मर्ने मान्छेले पो डायरी लेख्ने हो, म डायरी लेख्दैन भएर भने। त्यसपछि अनि मैले सोचेँ अब उनको त डेथ भइसक्यो, तर उनीले चाहिँ आफ्ना कुराहरू मसँग विभिन्न कुराहरू व्यक्त गरेकी छन्। जस्तो यो बिरामी भएर सिकिस्त हुँदाखेरि पनि विभिन्न किसिमका विचारहरू व्यक्त गरेकी छन्, विभिन्न अन्तरङ्ग कुराकानीहरू भएका छन् र त्यो सँगसँगै मेरो जीवनमा चाहिँ उनीले पुर्याएका योगदानहरू, मेरो सफलतामा उनका चाहिँ के के चाहिँ योगदानहरू रहे र मेरो जीवन कथा र उनले चाहिँ अन्तिम अवस्थामा व्यक्त गरेका वाक्यहरू, त्यसपछि मेरो चाहिँ बाबु त सानै थियो, नानीले खासमा नानीले बाल मनोविज्ञानमा उब्जिएका विभिन्न खालका चाहिँ क्वेरीहरू, विभिन्न क्वेसनहरू लगायत त्यसमा चाहिँ आशा र मेरो यो बिरामी भएर सिकिस्त हुँदाखेरि पनि विभिन्न किसिमका विचारहरू व्यक्त गरेकी छन्, विभिन्न अन्तरङ्ग कुराकानीहरू भएका छन् र त्यो सँगसँगै मेरो जीवनमा चाहिँ उनीले पुर्याएका योगदानहरू, मेरो सफलतामा उनका चाहिँ के के चाहिँ योगदानहरू रहे र मेरो जीवन कथा र उनले चाहिँ अन्तिम अवस्थामा व्यक्त गरेका वाक्यहरू, त्यसपछि मेरो चाहिँ बाबु त सानै थियो, नानीले खासमा नानीले बाल मनोविज्ञानमा उब्जिएका विभिन्न खालका चाहिँ क्वेरीहरू, विभिन्न क्वेसनहरू लगायत त्यसमा चाहिँ आशा र मेरो चाहिँ पहिली बाटोको सम्झना स्वरूप विभिन्न तस्बिरहरू र मेरा केही भावनात्मक कविताहरू लगायत यी सबै कुरा समेटेर मैले एउटा चाहिँ बुक तयार पारेको छु। यो संस्मरणको रूपमा तयार पारेको मैले। त्यति म साहित्यको विज्ञ त होइन, तर पनि मैले यो आफ्नो भावनालाई पोख्ने थलोको रूपमा चाहिँ मैले त्यो पुस्तकलाई लिएको हुँ। र अन्त्यमा यहाँ उपस्थित हुनुपर्ने।